नमस्कार, म मुक्ति सापकोटा। यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गर्नुहोला र जसले सब्सक्राइब गरिसक्नु भएको छ उहाँलाई विशेष विशेष धन्यवाद। र म आजको यस भिडियोमा जापानिज भाषामा सातवटा बारहरूलाई, विकेन्ड्सहरूलाई अथवा विक्स डेहरूलाई कसरी भन्ने बारेमा सिकाउन गइरहेको छु। टेक्स्ट हेरेर पनि सम्झने प्रयास गर्नुहोला। यो टेक्स्ट कसरी लेख्ने भन्ने कुरा म नेक्स्ट भिडियोहरूमा तपाईँहरूलाई भन्नेछु। म यहाँ सिम्पल टु कम्प्लेक्सको रुलमा गइरहेको छु, त्यसैले पहिला तपाईँहरू सम्झने मात्रै काम गर्नुहोस्। कुन बारलाई के भनिन्छ भन्ने सम्झने मात्रै काम गर्नुहोस्। सेन्टेन्स मेकिङ क्रममा म तपाईँलाई लेख्न सिकाउनेछु। अब हाम्रो के छ, हप्ताको पहिलो दिन आइतबार। आइतबारलाई सन्डे, इङ्ग्लिसमा सन्डे भन्छ र त्यसलाई जापानिज भाषामा भन्दाखेरि के भनिन्छ, にちようび भनेर भनिन्छ। にちようび, आइतबारलाई にちようび। अब अर्को के छ नेक्स्ट, सोमबार मन्डे छ। मन्डेलाई जापानिज भाषामा के भनिन्छ भन्दाखेरि げつようび भनेर भनिन्छ। मन्डेलाई जापानिज भाषामा के भनिन्छ, げつようび भनेर भनिन्छ। अब सोमबार पछाडि के छ हाम्रो, मङ्गलबार ट्युसडे, त्यसलाई के भनिन्छ भन्दाखेरि かようび भनेर भनिन्छ। मङ्गलबारलाई जापानिज भाषामा かようび, मङ्गलबारलाई जापानिज भाषामा के भनियो, かようび भनेर भनिन्छ। मङ्गलबार पछाडि हाम्रो के छ, बुधबार वेनसडे। वेनसडेलाई बुधबारलाई जापानिज भाषामा すいようび भनेर भनिन्छ। बुधबारलाई जापानिज भाषामा すいようび भनेर भनिन्छ। अब बुधबार पछि हाम्रो के छ, बिहिबार थर्सडे छ। थर्सडेलाई जापानिज भाषामा के भनिन्छ भन्दाखेरि もくようび भनेर भनिन्छ। त्यसलाई के भनिन्छ, もくようび भनेर भनिन्छ। बिहिबार पछि के आउँछ, शुक्रबार आउँछ अथवा फ्राइडे। शुक्रबार अथवा फ्राइडे। फ्राइडेलाई के भनिन्छ त जापानिज भाषामा きんようび भनेर भनिन्छ। きんようび भनेर भनिन्छ जापानिज भाषामा फ्राइडेलाई, शुक्रबारलाई きんようび भनेर भनिन्छ। अब फ्राइडे पछि, शुक्रबार पछि हाम्रो के आउँछ त भन्दाखेरि शनिबार आउँछ। के आउँछ, शनिबार आउँछ, स्याटरडे। स्याटरडेलाई जापानिज भाषामा どようび भनेर भनिन्छ। शनिबारलाई जापानिज भाषामा भन्दाखेरि どようび भनेर भनिन्छ। आशा छ तपाईँहरूले सातवटा बारहरूको नाम सम्झनुभयो होला। कृपया भिडियोलाई रिप्ले गरेर पुनः सुन्ने प्रयास गर्नुहोला, जसले गर्दा तपाईँलाई प्र्याक्टिस गराउँछ। तपाईँले रिपिट गर्नको लागि कृपया भिडियोलाई पुनः एकपटक रिप्ले गरेर सुन्नुहोला र धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला भन्दै यो भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।